धन्यवाद, महत्त्वपूर्ण विषयहरू उठाउनु।
अलिकति जोडौँ त्यो प्रधानमन्त्रीको पत्र कतिजनालाई दिएको छ भन्ने चाहिँ स्किप गरेर जस्तो लागेको छ नेपाली काङ्ग्रेसले।
कहाँ कहाँ अफर गर्यो भन्नु रमेशले कहिलेकाहीँ रमेशलाई असजिलो पार्यो त्यसो।
एकजना पूर्व राजदूत मार्फत आएको भन्ने सुनेको थिएँ मैले।
है
एकजना पूर्व राजदूत मार्फत प्रस्ताव आयो अरे भन्ने चाहिँ सुनेको
ए पूर्व राजदूत खोज्नु पर्यो चाहिँ कहाँनिर
यता अब यो परिस्थिति कस्तो छ भने अब पार्लियामेन्टमा मेजोरिटी कसैको नहुने, दलहरू नमिलिकन सरकार नबन्ने, बिस्तारै बिस्तारै स्थिति कहाँनिर पुग्न थाल्यो त भन्दाखेरि डेमोक्रेसी भनेको त्यसमा पनि पार्लियामेन्ट्री सिस्टम भनेको रुल अफ मेजोरिटी हो भन्ने सिद्धान्त हो, तर रुल अफ लिस्ट माइनोरिटीतिर जान थाल्यो। एउटा चिन्ताको विषय के लिस्ट माइनोरिटीतिर कसरी जान थाल्यो त भन्दाखेरि हामी 87-88 हामी छौँ, 77-78 एमाले छ, तर प्राइम मिनिस्टर हामी पालो पालोले माओवादी केन्द्रलाई दिइराखेका छौँ, उहाँहरूको स्ट्यान्ड 72 छ। धन्न यहाँ त चाहिँ त ल ठिकै त छ नि त, यतिसम्म त काम चल्छ कि भन्ने भएको त धनगढी पुग्दासम्म त 4मा झऱ्यो। त्यो धन्न 2 वाला भएन, नत्र 2मा पनि जाने सम्भावना भने यो चाहिँ त एउटा मैले अघि अलिकता सङ्केत गरेँ, यो यसमा हाम्रा पनि केही दोष छन्, हाम्रा पनि दोष छन्। किनभने हामीले मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गर्ने बित्तिकै मिश्रित निर्वाचन प्रणाली त नेचुरली यसले चाहिँ त कोलिसनलाई इन्भाइट गर्छ। हामी मिश्रित निर्वाचन प्रणाली समानुपातिक सहितको भनेर संविधानमा व्यवस्था गऱ्यौँ, तर कोलिसनलाई हामीले ठिक ढङ्गले ग्रहण गर्न सकेनौँ, कोलिसन कल्चरलाई, गठबन्धनको संस्कृतिलाई। र स्थिति कहाँ जान थाल्यो त भन्दा चाहिँ त कमसे कम बहुमतको सरकार बन्ने चाहिँ त तिर जान थाल्यो, कमसेकम सङ्ख्याको सरकार बन्नेतिर जान थाल्यो हो। अब यसमा के संविधानको पनि कुरा छ। अब यो जुन जटिलता देखिएको छ यसका बारेमा संविधानका लागि पनि थोरै समीक्षा गर्ने हो कि भन्ने एउटा कुरा भयो। एउटा थोरै हाम्रो व्यवहारको पनि समीक्षा गर्ने हो कि, यसरी त गठबन्धन त चल्दैन भने मैले भाइ रमेशजीको कुरामा चाहिँ त आउँदाखेरि के हो, त्यसकारण चाहिँ त हामीले माननीय सम्माननीय प्रधानमन्त्रीजी माननीय पुष्पकमल दाहालजीलाई हामीले चाहिँ त प्रधानमन्त्री एक्सेप्ट गरेकै हो। उहाँलाई चिठी भन्नुहुन्छ कि के भन्नुहुन्छ लेखेर दिएकै हो। त्यसपछि हामीले अर्कोलाई अहिलेसम्म दिइसकेका छैनौँ,
सके आफै लिने भन्नेमै छ।
अनि अहिले घटेर अहिले घट्दो क्रममा आएको नामहरूका सन्दर्भमा पनि केही छ कि?
त्यो पनि अहिले कुरा भइसकेका छैन। मैले
दसमै पुग्नु भएको रहेछ।
चिठी दिइसकेका छैन, अहिलेसम्म कसैलाई चिठी दिइसकेका छैन। आदरणीय बहिनीले राख्नु भएको कुरा यो पारदर्शीको कुरामा अब मलाई के लाग्छ भने अनि अरू सबै पारदर्शी हुनुपर्ने अनि हामी पारदर्शी हुनु नपर्ने भन्ने पनि कुनै सिद्धान्त हुन्छ र भन्ने पनि। त्यसकारण पार्लियामेन्ट्री कमिटी त झन् पारदर्शी हुनु पर्यो, किनभने उसले त अरूलाई पनि पारदर्शी गराउनु पर्यो नि। अनि आफू अपारदर्शी भएर अर्कोलाई पारदर्शी गराउने कुरा बिल्कुलै हुँदैन। यदि कुनै समितिले कुनै साथीले हामी त सरकारलाई पारदर्शी बनाउने हामीले किन हुनु पर्यो भन्नुभएको छ भने त्यो उचित कुरा हो भन्ने मलाई लागेको छैन। अब हामी पारदर्शी हुने कसरी पार्लियामेन्ट भनेपछि त्यसका पनि हाम्रा व्यवस्थाहरू छन्। जस्तो उदाहरणका लागि हामीले प्र्याक्टिस गरिराखेका छौँ नि त, मिडिया त चाहिँ त कमिटीमा हुन्छ त। मिडिया म तपाईँहरूलाई एउटा कुरा आग्रह गरौँ, धेरै साथीहरू त त्यो बेला पनि पार्लियामेन्टको रिपोर्टिङ गर्नुहुन्थ्यो। सुरुमा पार्लियामेन्टमा मिडियालाई चाहिँ त कमिटीमा एलाउ गर्ने कि नगर्ने, केमा गर्ने, कसरीमा गर्ने भन्ने कुरामा ठुलो डिबेट भयो होइन। टङ्क हुनुहुन्थ्यो, विष्णु हुनुहुन्थ्यो हो।
हामी बाहिर बसेर सुन्थ्यौँ भाइले
हामीहरूले चाहिँ त्यो केही साथीहरूले निकै छलफल गरेर पहल गरेर लबिङ गरेर गर्नुपर्छ भनेर लेखा समितिबाट हामीले सुरु गरे र त्यसै बेलादेखि हामीले पदेन सदस्य भन्नु पनि सुरु गरे, लेखा समितिबाट रिपोर्टिङ सुरु गऱ्यौँ हामीले।
लेखा समितिले।
त्यसमा बरु हामीले तत्काल के भनेको थियौँ भने त्यस्तो चाहिँ त मिडिया राख्दाखेरि कुनै चाहिँ त एकदमै राख्नुहुन्न भन्ने नै कुरा आयो भने त्यस्तो बैठकमा चाहिँ त रिक्वेस्ट गरौँला नि त, आज नबस्दिनुहोस् भनौँला, होइन भने राखौँ भन्यो। मलाई लाग्छ आज तपाईँहरूको कमिटीको उपस्थितिले परिवर्तनमा धेरै परिस्थितिमा परिवर्तन भएको छ होला। अलिकता अप्ठ्यारो के छ यसको, एउटै अप्ठ्यारो मैले के देखिरहेको छु भने सारा मान्छे बडो फर्मल भइदिन्छन्, पोजिसन पनि एकदम चाहिँ त हाउसको जस्तै पोजिसन हुन्छ। त्यो चाहिँ त एउटा यसको कमजोर।